विद्यार्थी 9 महिनासम्म बन्धक भए अथवा चाहिँ 9 महिनासम्म चाहिँ विद्यालयहरू बन्धक भए, भौतिक रूपमा विद्यार्थीहरू विद्यालयसम्म आउने परिस्थिति सिर्जना भएन होइन, धेरै लामो समय भयो। तथापि हामीले चाहिँ भर्चुअल माध्यमबाट अब केही विद्यालयहरूले वैशाखबाट नै, कसैले जेठबाट, कसैले असाढ हुँदै हुँदै अहिलेसम्म कुनै न कुनै रूपले चाहिँ पठन पाठन चाहिँ खास गरेर निजी विद्यालयहरूले गरिआएकै हो। र सँगसँगै भर्चुअल माध्यमबाट मात्रै चाहिँ पठन पाठन गरिरहँदाखेरि सबै विद्यार्थीहरू समेटिन सकिएन। त्यस कारणले गर्दाखेरि नेपाल सरकारले विद्यालय सञ्चालन सम्बन्धी कार्यढाँचा जुन अस्ति चाहिँ कार्तिक 20 गते जारी गर्यो, त्यो जारी गरे अनुसार चाहिँ स्थानीय तहले अथवा स्थानीय सरकारले त्यो स्थानीय क्षेत्रभित्र होइन, आफ्नो क्षेत्रभित्रको कोभिड-19 को परिस्थिति कस्तो छ, सङ्क्रमण फैलिरहेको छ कि सङ्क्रमण घटिरहेको छ कि कस्तो छ, त्यस कारणले गर्दाखेरि त्यहाँको वस्तुस्थितिलाई मूल्याङ्कन गरेर विद्यालय चाहिँ स्थानीय तहले निर्णय गरे अनुसार सञ्चालन गर्न सकिने भन्ने भए अनुसार चाहिँ विराटनगर महानगरपालिकाले पनि 2 गतेदेखि विद्यालय सञ्चालन गर्न सकिने भनेर हामीलाई चाहिँ अनुमति दिएको छ। र त्यो अनुमति दिइरहँदाखेरि उसले चाहिँ एउटा प्रस्ताव पनि मागेको छ। त्यो प्रस्तावमा चाहिँ कसरी विद्यालय सञ्चालन गर्ने हो त भन्ने सन्दर्भमा विद्यालयले प्रस्तावहरू पेश गरिरहेका छन् र त्यो पेश गरिसकेपछि अब महानगरपालिकाले चाहिँ विद्यालय सञ्चालन गर्न 2 गतेदेखि दिँदैछ। र अहिले त्यसका लागि चाहिँ खास गरेर यो कोभिडको समयमा पनि विद्यालय सञ्चालन भनेको अलिक फरक हो। किन भन्दाखेरि हिजोको पूर्वाधार, हिजोको व्यवस्थापनले चाहिँ विद्यालय अहिले त्यही व्यवस्थापन सुचारू गर्ने परिस्थिति छैन। त्यस कारणले चाहिँ हामीले अब सबै विद्यार्थी नबोलाएर आलो पालो अथवा दुईटा सिफ्ट गरेर अथवा एक दिन एउटा समूह, अर्को दिन अर्को समूह, त्यसरी समूह निर्माण गरेर चाहिँ आलो पालो पद्धतिमा पनि विद्यालय सञ्चालन गर्ने चाहिँ अब हामीले कार्ययोजना बनाएका छौँ। त्यसका लागि चाहिँ विद्यालय बसमा पनि अब भौतिक दूरी कायम गर्नुपर्ने, त्यहाँ पनि सेनिटाइजरको व्यवस्था गर्नुपर्यो, सँगसँगै चाहिँ नि विद्यार्थीको गेटमा नै ज्वरो नाप्नु पर्यो, शिक्षकको नाप्नु पर्यो, कर्मचारीको ज्वरो नाप्नु पर्यो। त्यति मात्रै नभएर त्यो विद्यालयमा प्रवेश गरेदेखि घर नपुग्नुन्जेलसम्म चाहिँ भौतिक दूरी कायम गर्ने कुराहरू चाहिँ गर्न पर्यो। त्यो भित्र चाहिँ नि आइसोलेसन वार्डको व्यवस्थापन हुनु पर्यो, स्वास्थ्यकर्मीको व्यवस्थापन हुनु पर्यो। त्यति मात्रै नभएर कक्षा कोठा फराकिला हुनु पर्यो, डेस्क बेन्चको व्यवस्थापन गर्नु पर्यो होइन। र त्यस्तै गरेर अब चमेना गृह छ भने त्यसलाई पनि त्यही ढङ्गले व्यवस्थित ढङ्गले चाहिँ गर्नु पर्यो आदि इत्यादि धेरै कुराहरू छन्। त्यसका लागि चाहिँ अब प्रस्ताव पेश गरेर अहिले चाहिँ शिक्षक कर्मचारीको बैठक राख्ने, विद्यार्थीहरूलाई ओरिएन्टेसन दिने भर्चुअल माध्यमबाट पनि, अनि सँगसँगै अभिभावकसँग पनि मिटिङ बैठक गरेर अब हामी अन्तिम चरणमा चाहिँ विद्यालय सञ्चालनको अन्तिम चरणमा आइपुगेका छौँ। प्याब्सनले भन्दा पनि हामीले त नेपाल सरकारलाई चाहिँ सरसल्लाह सुझाव दिने हो। किन भन्दाखेरि अन्तिम निर्णय त यस्तो समयमा सरकारले नै गर्ने हो। किनभने हामी चाहिँ हाम्रो चाहिँ अब पेसागत सङ्गठनले निर्णय गरेर गर्ने परिस्थिति अहिले होइन, राज्यले नै निर्णय गर्नुपर्छ अथवा सरकारले गर्नुपर्छ। त्यसका लागि मैले अघि भनिसकेँ। अब नेपालभरि भन्दा पनि अहिले के परिस्थिति छ भने खास गरेर काठमाडौँ, ललितपुर, त्यस्तै गरेर विराटनगर अनि कास्की अथवा पोखरा महानगरपालिका, यी महानगरपालिकामा मात्रै विद्यालय सञ्चालन नभएको परिस्थिति हो। अधिकांश चाहिँ अरू अब वीरगञ्ज महानगरपालिकामा पहिलेदेखि नै सुचारू भएको हो होइन, र चितवनमा पहिलेदेखि नै भएको हो। अब ललितपुरले पनि विद्यालय सञ्चालन गर्ने भनेर चाहिँ निर्णय गरिसकेका छ। काठमाडौँमा पनि फाटाफुट्ट चाहिँ केही स्थानहरूमा अलि पातलो ढङ्गले विद्यालय सञ्चालन भएको परिस्थिति छ भने अब अन्य स्थानमा त अब धेरै भइसक्यो विद्यालय सञ्चालन भएको। त्यस कारणले गर्दाखेरि स्वास्थ्य सम्बन्धी सबै मापदण्ड पुरा गरेर चाहिँ अब मलाई के लाग्छ भने यो पुसको 15 सम्ममा नेपालभरि नै विद्यालय सञ्चालनमा आउँछन्। हामी विगत 9 महिनादेखि चाहिँ विद्यालय सञ्चालन गर्ने भौतिक रूपमा चाहिँ हामीले चाहिँ त्यो आँट पनि गर्न सकेनौँ। किन भन्दाखेरि पहिलो कुरा चाहिँ ती लालाबाला, ती अबोध बालबालिकाहरू जो चाहिँ जसको चाहिँ हामीले संरक्षण गर्नुपर्ने हुन्छ, उनीहरू आफै सक्षम हुँदैनन्। त्यस्तो समूहलाई चाहिँ नि विद्यालयमा ल्याएर के अरे उपस्थित गराएर पठन पाठन गर्नु भन्ने कुरा अलिकति जटिल नै हुन्छ। तथापि अब चाहिँ के हो भने 9 महिना भइसक्यो। अलिकति नेपालमै हेर्ने हो भने अहिलेको कोरोनाको स्थिति अलिकति केही घटेको, केही दर घटेको पनि हामीले पाएका छौँ होइन। स्थानीय रूपमा विराटनगरमा हेर्ने पनि त्यो हामीले अनुभूति गरेका छौँ। तथापि अब अलिक।
अलिकति के हुन्छ भने अब यसै गरी जानुभन्दा पनि अब खास गरेर स्वास्थ्य सम्बन्धी मापदण्ड पुरा गरेर चाहिँ जान सकियो भने कोरोनाको प्रकोप त्यति बढ्ने सम्भावना पनि देखिँदैन। अब यहाँले भने चाहिँ जाडो हो, चिसोमा अब विषय विज्ञहरूले, स्वास्थ्य विज्ञहरूले चाहिँ जाडोको समयमा बढी सङ्क्रमण फैलिन्छ भनेर भन्नुभएको छ। अब फिभर भन्ने बित्तिकै चाहिँ सामान्यतया न्युमोनिया हुने, यो जाडोमा चिसोको कारणले र ज्वरो आउने यो त देखिएकै हो। तथापि हामीले अहिले के भनेका छौँ भन्दाखेरि यदि विद्यार्थीहरू जो अलिकति दीर्घरोगी किसिमका छन् भने त्यस्तै गरेर चाहिँ अब अर्को सँगसँगै चाहिँ उनीहरू निमोनियाको पनि चाहिँ बिरामी छन् भने, पेसेन्ट छन् भने अथवा उनीहरूलाई निमोनिया भइरहन्छ भने त्यस्तो विद्यार्थीहरूलाई अहिले चाहिँ भौतिक रूपमा उपस्थित गराएर नगरौँ र स्वस्थ चाहिँ बालबालिकाहरू लाई मात्रै अहिले हामीले चाहिँ उपस्थित गराएर पठन पाठन गराउँछौँ। र सँगसँगै चाहिँ त्यस्ता रोगी नानीहरू, नानी बाबुहरू छन् भने उनीहरूका लागि चाहिँ हामीले अनलाइनै क्लासहरू सञ्चालन गर्नुपर्छ, किनभने स्वास्थ्य नै सबैभन्दा पहिलो कुरा हो। अर्को सँगसँगै मैले के भने भने हामीले भौतिक दूरी कायम गर्नैपर्छ, मास्क लगाउनै पर्छ, विद्यार्थीहरूले सेनिटाइजरको प्रयोग गर्नैपर्छ। यी सबै सावधानी अपनायौँ भने मलाई के लाग्छ भने यो महामारीको समयमा पनि चाहिँ हामीले चाहिँ कोरोनासँग सजगता अपनाउँदै हाम्रो क्रियाकलापलाई अगाडि बढाउन सक्छौँ। अब विद्यालयको पनि सबैको एउटै किसिमको व्यवस्थापन त नहुन सक्छ होइन। अब खास गरेर चाहिँ अलि धेरै सङ्ख्या भएका विद्यालयहरूमा त अरू विकल्प छैन, किन भन्दाखेरि हिजो पनि हामीले अनलाइन क्लास गरेकै हो। त्यस कारणले गर्दाखेरि सबै विद्यार्थीहरू उपस्थित गराएर धेरै विद्यार्थी सङ्ख्या भएको विद्यालयमा त एकै दिन पठन पाठन एकै समयमा गर्ने परिस्थिति छैन। त्यस कारणले गर्दा कि त दुईवटा सिफ्ट बनाउनु पर्यो। दुईवटा सिफ्ट बनाउन पनि के छ भने अहिले बिहानको समय 10 बजेभन्दा अगाडि त अत्यन्त जाडो पनि हुन्छ होइन, 4 नबजिकन चाहिँ रात पर्न सक्छ होइन। त्यस कारणले दुईवटा सिफ्ट पनि अहिले सम्भव त्यति छैन। त्यस कारणले गर्दाखेरि आलो पालो पद्धति अथवा चाहिँ आधी विद्यार्थी चाहिँ दुईवटा समूह बनाएर आधी एक दिन अर्को दिन एक दिन भनेर हप्तामा चाहिँ 3 दिन भौतिक रूपमा उपस्थित गराउने र 3 दिन चाहिँ हामीले चाहिँ अनलाइन माध्यमबाट पठन पाठन गरायौँ भने अहिलेको उत्तम निकास नै त्यही हो। त्यही गर्ने सोचमा चाहिँ अधिकांश विद्यालयहरू छन्। अब विशेष गरेर त के हो भने विषय विज्ञहरूले के भनेका छन्, स्वास्थ्य विज्ञ वैज्ञानिकहरूले भन्दाखेरि बालबालिकालाई चाहिँ यसले अलिकति बढी प्रभाव पार्दैन भनेर भनेकै हो हिजो देखिएको। र अहिले भ्याक्सिन पनि के हुन्छ भने 15 वर्ष मुनिकालाई उत्पादन गरिरहेको छैनन् होइन। यसले के देखाउँछ भने अलिकति रिस्क जोनमा चाहिँ अथवा डेन्जर जोनमा चाहिँ बालबालिका छैनन् भन्ने कुरा चाहिँ देखाउँछ। तथापि अब हामीले यसलाई चाहिँ 100% पुष्टि गर्ने हामीसँग आधार पनि छैन, किनभने बालबालिकाहरू केही त सङ्क्रमित पनि भएका छन्। त्यसले गर्दाखेरि अब हिजोको परिस्थितिमा हामीले के हो भने यो सबै कुराहरू हामीले बुझ्न सकेनौँ, सरकारले पनि बुझ्न सकेन। त्यस कारणले यहाँले भने जस्तै के हो भने अहिले अब सबैमा अब सिनेमा हल पनि सुचारू गर्ने चाहिँ नि करिबन सिनेमा हलले चाहिँ नि अहिले प्रयत्न गरिरहेछन्। अब बजारहरू लागेकै छ, त्यहाँ भौतिक दूरी कायम भएको छैन, बिहेहरू भइरहेकै छन् होइन। त्यसले गर्दाखेरि यसले के देखाउँछ, यसले के भयो भन्दाखेरि अब सामान्यकरणतर्फ चाहिँ हामी अगाडि बढौँ भन्ने देखायो। त्यस कारणले गर्दाखेरि अब शिक्षण संस्थाले तर पनि हामी के सजग छौँ भने त्योभन्दा पनि अब शिक्षण संस्था सञ्चालन गर्ने शिक्षकहरू, विद्यालयका सञ्चालकहरू, प्रिन्सिपलहरू भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि अलि बौद्धिक वर्ग हो। त्यस कारणले गर्दाखेरि हामी चाहिँ अरूले खेलाँची गरे भने पनि हामी चाहिँ खेलाँची गर्दैनौँ, बालबालिकाहरूलाई स्वास्थ्य सम्बन्धी सबै मापदण्ड पुरा गरेर मात्रै विद्यालय सञ्चालन गर्छौँ। अब के छ भने यो कोरोना भनेको अब 81 आयो, नयाँ अनुभूति हो विश्वमा। किन भन्दाखेरि यस्तो महामारी त विश्वमा अब हामीले थाहा पाएअनुसार छैन होइन। 50औँ 100औँ वर्ष अगाडि थियो, 100औँ वर्ष अगाडि भन्ने कुरा छ होइन। र हाम्रा पिता पुर्खाले पनि अनुभूति गरेको अहिलेसम्म जो जीवित हुनुहुन्छ उहाँहरूले पनि अनुभूति गरेको यो अवस्था रहेन। त्यस कारणले गर्दाखेरि यो 81 आयो र हामीले हिजो के गर्यौँ भन्दाखेरि चैत्र महिनामा दुईजना चाहिँ विदेशबाट आएका चाहिँ व्यक्तिहरूलाई कोरोना चाहिँ सङ्क्रमण हुने बित्तिकै हामी सबै मुलुकभरि ठप्प लकडाउन गऱ्यौँ होइन। घरको कम्पाउन्डभन्दा हामी बाहिर निस्केनौँ, घरभित्रै बस्यौँ। अब त्यो त्यतिको समयमा आवश्यकता थियो कि थिएन भन्ने प्रश्न पनि उठ्यो नि। अहिले हिजो चाहिँ हामीले चैतमा, वैशाखमा, जेठमा लकडाउनमा जानुपर्ने परिस्थिति थियो कि थिएन? हिजै यसरी चाहिँ यी मापदण्ड पुरा गरेर चाहिँ हामीले चाहिँ हाम्रा क्रियाकलापहरू अगाडि बढाइरहेको भए चाहिँ नि यस्तै हुन्थ्यो होला होइन। त्यस कारणले गर्दाखेरि तथापि अब यो नयाँ अनुभूति भएकोले अब नेपाल सरकारले पनि अलिकति कमजोरी गरेकै हो, हामी पब्लिकले पनि हामीले यसलाई बुझ्न सकेनौँ। त्यस कारणले गर्दाखेरि अब सरकारलाई मात्रै भन्नुभन्दा पनि हाम्रो पनि यसमा एउटा नागरिकको हैसियतले के हुन्छन् उत्तिकै कमजोरी होलान्। तथापि विद्यालय सञ्चालन गर्ने सन्दर्भमा चाहिँ अलिकति कन्फ्युजन रह्यो नै, किनभने पहिले अनलाइनबाट गर्ने फेरि नगर्ने, हामीले अनलाइनबाट कक्षा सञ्चालन गऱ्यौँ, भर्चुअल माध्यम टेलिभिजन रेडियो भन्दाखेरि त्यतिखेर यो टेलिभिजन रेडियो यो अनलाइनबाट कहाँ हुनसक्छ निजी विद्यालयहरूले चाहिँ शुल्क असुल्नका लागि यो प्रपञ्च रचे भन्ने हामीमाथि चाहिँ त्यो रूपमा आक्रमण भएकै हो, होइन। तथापि हामी अगाडि बढ्यौँ। समय परिस्थितिले चाहिँ त्यसलाई चाहिँ त्यसको आवश्यकता महसुस गर्यो र भर्चुअल माध्यमबाट पनि हामीले पठन पाठन गऱ्यौँ। र अलिकति के हो भने सरकारले समयमै शैक्षिक क्रियाकलापका लागि शैक्षिक योजना चाहिँ यो क्राइसिसमा बनाउन नसकेको हो, त्यसको अनुभूति हामीलाई पनि भएकै छ। अब अलिकति साधन सुविधा सम्पन्न विद्यालयहरू अनि सँगसँगै जसको इन्टरनेटको पहुँच छ, जसको उपकरणहरू छ अथवा ग्याजेट्सहरू छ घरमा, अब उहाँहरूले चाहिँ आफ्ना बालबालिकाहरूलाई पठन पाठन गराउन सक्नुभयो, विद्यालयले पनि पठन पाठन गराउन सक्यो, होइन, त्यो किसिमले। तर अब के भयो त भन्दाखेरि केही विद्यालयहरू जो अलिकति इन्टरनेटको पहुँचभन्दा बाहिर थिए अथवा केही यस्तो भौगोलिक कारणले पनि हुनसक्छ, उनीहरूको आर्थिक कुराले पनि हुनसक्छ, सँगसँगै अभिभावकहरू जसको इन्टरनेटको एक्सेस छैन, जसको चाहिँ ग्याजेट्सहरू अथवा उपकरणहरू को उपलब्धता छैन, उहाँहरूले त अब अनलाइन क्लास त सञ्चालन गर्न सक्नु भएन। त्यस कारणले गर्दाखेरि के भयो त भन्दाखेरि यसपटक विद्यार्थीहरूको पढाइमा विविधता छ। र अर्को प्रश्न कुरा के छ भने अब हामीले चाहिँ नेपाल सरकार अथवा सम्मानीय प्रधानमन्त्रीज्यूले पनि हिजो सेसन खेर नजाने भनेर बोल्नु भएको छ, इभन शिक्षा मन्त्रीले पनि त्यो कुरा बोल्नु भएको छ। सँगसँगै त्यो कुरा चाहिँ विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका 2077 जुन चाहिँ आश्विनदेखि लागू भयो त्यसले पनि बोलेको छ र 70% कोर्समा चाहिँ अहिले हामीले सङ्कुचन गरेका छौँ, 30% चाहिँ हामीले हटाएका छौँ। त्यस कारणले गर्दाखेरि अब अहिले मलाई के लाग्छ भने त्यति पनि 70% पनि पुरा गर्ने परिस्थितिमा सबै विद्यालयहरू रहँदैनन्। त्यसले गर्दा के गर्ने भन्दाखेरि यो सेसन खेर जान नदिनको लागि अब बाँकी समय चाहिँ भौतिक रूपमा अगाडि बढाउने पठन पाठन र जे जति सकिन्छ त्यसैलाई यो वर्षको शैक्षिक उपलब्धि ठानेर चैत्र महिनाको अन्तिमतिर होइन अन्तिम परीक्षा गरेर वैशाखदेखि नयाँ सेसन सुरु गर्नु चाहिँ राम्रो हुन्छ। किनभने अब जति छुटेको छ, जति बिग्रिएको छ र अहिले चाहिँ नि धेरै भन्दा पनि लिबरल प्रमोसन विद्यार्थीहरूलाई सहजै ढङ्गले चाहिँ माथिल्लो क्लासमा लाने र चाहिँ अब अर्को वर्षदेखि त्यो छुटेको पढाइहरू मेकअप गर्दै जानुको विकल्प छैन। अब खास गरेर भन्ने हो भने अब यो अलिकति समस्याको रूपमा नेपालभरि नै पनि रह्यो। अब खास गरेर भन्नुहुन्छ भने यो विदेशी चाहिँ मा विद्यार्थी पठाउने कन्सल्टेन्सीहरू पनि यसका जिम्मेवार छन् र तिनै विदेशी कन्सल्टेन्सीले चाहिँ विद्यार्थीहरूलाई काउन्सिल गरेर विदेशमा विद्यार्थी जानका लागि प्रोत्साहन गर्ने कारणले गर्दाखेरि के त भन्दाखेरि लाखौँ विद्यार्थीहरू प्रतिवर्ष नेपालबाट बाहिरिने र त्यो नेपालबाट बाहिरिएको विद्यार्थी मात्रै नभएर त्यो सँगसँगै पुँजी पनि ठुलो मात्रामा, अब एउटा विद्यार्थी अस्ट्रेलिया गयो भने एभरेजमा त्यसले 20 लाख रुपियाँ खर्चिनुपर्छ। त्यो 20 लाख भनेको नेपालका लागि, नेपाली जनताका लागि ठुलो पैसा हो, ठुलो पुँजी हो। र उसले चाहिँ 20 लाख लगानी गरेर नेपालमै कुनै व्यवसाय गर्यो भने पनि उसको जीवन आर्जन गर्न सक्छ उसले, त्यो पुँजी पनि लग्यो। अर्को सँगसँगै उसले के पनि गर्यो भन्दाखेरि उस एउटा नव चाहिँ नि जवान हो, उसँग जोस छ, जाँगर छ होइन, त्यस्तो व्यक्ति जोसँग हाई पोटेन्सियलिटी छ त्यस्तो व्यक्ति चाहिँ मुलुकबाट बाहिरिँदाखेरि के हुन्छ त भन्दाखेरि युवा शक्ति बाहिरिँदाखेरि जनशक्ति ठुलो चाहिँ पलायन भयो, जसले गर्दा नेपालको विकासमा त्यसले प्रतिकूल प्रभाव गर्छ। त्यो कुरालाई हामीले चिर्न सकेनौँ। त्यो कारणले गर्दाखेरि नेपालमा पनि के भयो त भन्दाखेरि त्यो कुरा यिनीहरूले सिके र ठुल्ठुला शिक्षण संस्थाहरूले के गरे भन्दाखेरि तिनै बिचौलाहरूलाई है नेपालमै पनि प्रयोग गरे कमिसन दिएर। अनि त्यो कमिसनको भरमा के भयो त भन्दाखेरि चाहिँ अब जति कमिसन दिनुपर्ने हो त्यो त विद्यार्थीको टाउकोमा, अभिभावकको टाउकोमै लाउने हो। त्यस कारणले गर्दाखेरि शिक्षा महँगो पनि भयो। अहिले बिचौलियाहरू खास गरेर विराटनगरमा पनि ठुलो बिगबिगी छ। किन भन्दाखेरि हिजो कक्षा 11 को एडमिसन गर्दा पनि बिचौलाले मसँग यति विद्यार्थी छन्, मसँग यति विद्यार्थी छन् भन्ने, अनि विद्यालय विद्यालयमा गएर कलेजहरूमा गएर के गर्ने त भन्दाखेरि कमिसन तोक्ने अथवा विद्यार्थीलाई बिक्री गर्ने, त्यो ढङ्गले चाहिँ बिचौलियाहरू अगाडि बढेका छन्। र कक्षा 11 मा मात्रै नभएर चाहिँ अहिले ब्याचलर लेभलमा पनि त्यस्तो चाहिँ ठुलो सङ्ख्यामा बिचौलियाहरू छन्। अब हुँदाहुँदै त के भने विद्यालयका शिक्षकहरू पनि त्यसमा परिचालन भएका छन् र त्यस कारणले गर्दाखेरि यो शिक्षामा चाहिँ आएको ठुलो विकृति हो। त्यसमा पनि विराटनगर महानगरपालिकाभित्र त धेरै चाहिँ नि यसको प्रकोप छ। त्यस कारणले गर्दाखेरि अहिले हामीले पछिल्लो समय के गरिरहेछौँ भन्दाखेरि यो बिचौलिया बढ्नु भनेको शिक्षामा आएको विकृति हो। किनभने विद्यार्थीले कलेज छान्न पाउने, विद्यालय छान्न पाउनु उसको नैसर्गिक अधिकार हो र अभिभावकले छान्न पाउने नैसर्गिक अधिकार हो। र अहिले चाहिँ उनीहरूले छान्ने भन्दा पनि के भयो त भन्दाखेरि टेलिफोनिक सम्पर्क गर्ने, एसएमएस पठाउने, अनि विद्यार्थीहरूलाई घर घरमा जाने, अनि त्यहाँबाट फलानु ठाउँमा चाहिँ यो राम्रो छ भन्ने, यस्तो भन्ने, नभएका कुराहरू देखाउने, प्रलोभन देखाउने विद्यार्थीलाई, अनि अभिभावकलाई प्रलोभन देखाउने, नभएका कुराहरू लाउने, अनि त्यसपछि चाहिँ आफू चाहिँ विद्यालयका सञ्चालक, विद्यालयको प्रशासन व्यवस्थापनसँग मिलेर अनि कमिसन कुम्ल्याउने चाहिँ यो चाहिँ नि के परिपाटीको चाहिँ ठुलो रूपमा विकास भएको छ। हामीहरू शिक्षण संस्थाहरू पनि यसमा जिम्मेवार छन्। त्यस कारणले गर्दाखेरि अब हाम्रा शिक्षण संस्थाहरूले के बुझ्न जरुरी छ भने यो भनेको बिचौलियाको यो के अरे प्रकोप बढ्नु भनेको के हो भने शिक्षामा ठुलो विकृति हुनु हो, विकृति निम्त्याउनु हो। त्यस कारणले गर्दाखेरि विद्यालय सञ्चालकहरूले, कलेजका सञ्चालकहरूले यसका पछि लाग्न हुँदैन, त्यस्तालाई हतोत्साहित बनाउनुपर्छ। र विद्यार्थीहरू स्वाभाविक रूपमा विज्ञापन गर्नु एउटा आफैमा राम्रो कुरा हो, किनभने यो कलेजमा यो पठन पाठन हुन्छ, यस्ता शिक्षकहरू छन्, यो भौतिक पूर्वाधारहरू छन्, यी कुराहरू छन् भनेर चाहिँ विज्ञापन त सञ्चार माध्यमबाट गरिहालिन्छ नि। र त्यो कुन छ, कस्तो छ शिक्षण संस्था भनेर त अभिभावकले बुझ्नुपर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि बिचौलियालाई अब चाहिँ हामीले अहिले पछिल्लो समयमा मन्त्रालयमा हामी छलफल गर्दैछौँ। यो बिचौलियाहरूलाई चाहिँ नि अब हामीले चाहिँ नि वास्तवमा एउटा ठगको रूपमा यिनीहरूलाई ठगी गर्ने काममा ठगको रूपमा चाहिँ यिनीहरूलाई परिभाषित गरेर यिनीहरूलाई चाहिँ वास्तवमा अब कानुनी कारबाही गर्नुको विकल्प छ जस्तो मलाई लाग्दैन। त्यस कारणले म के भन्न चाहन्छु भने हामी शिक्षा क्षेत्रमा आबद्ध सबै व्यक्तिहरू, सबै सङ्घ संस्था, सम्पूर्ण शिक्षण संस्थाहरूले यसलाई हतोत्साहित बनाऊ, बिचौलियाका पछि नहिँडौँ। र अभिभावकहरूलाई पनि हामीले के अनुरोध गर्न सक्नुपर्छ भने यो बिचौलियाहरूले चाहिँ अभिभावकको टाउकामा भएका नभएका कुराहरू लगाइदिएर चाहिँ बढी शुल्क चाहिँ नि असुल्ने प्रपञ्च गरेर उनीहरूले चाहिँ विद्यार्थी बेचेर खाने परिपाटीको चाहिँ विकास भएको छ। यसलाई हामीले चाहिँ हतोत्साहित गरेर हटाउनै पर्छ र यसको कानुनी कारबाहीका लागि पनि हामी अगाडि बढ्नै पर्छ। अब मैले सुने अनुसार है, अब खास गरेर के भयो त भन्दाखेरि एउटा विद्यार्थी भर्ना गरे बापत 5,000देखि 20,000सम्म चाहिँ कक्षा 11मा भर्ना गर्दाखेरि बिचौलियाले खान्छन् भन्ने मैले सुनेको छु। हेर्नुहोस्, अब त्यो अतिरिक्त शुल्क के भयो त भन्दाखेरि गएर अभिभावकको टाउकोमा गयो एउटा कुरा। र दोस्रो कुरा के छ भने ब्याचलर लेभलमा जाँदा पनि अहिले 50,000सम्म एउटा, खास गरेर चाहिँ बिबिए होइन, अनि त्यस्तै गरेर बिएससी सिएसआइटी, बिआइएम होइन, बिबिएम, अनि त्यस्तै गरेर चाहिँ बिएचएम जस्ता चाहिँ यस्ता विषयहरूमा चाहिँ पठन पाठन गराए बापत 50,000सम्म चाहिँ एउटा बिचौलियाले एउटा प्रति विद्यार्थीको चाहिँ नि कमिसन मागेको चाहिँ हामीलाई चाहिँ नि केही सुराकी प्राप्त भएको छ। तर त्यसले गर्दा के भयो त भन्दाखेरि त्यो अतिरिक्त शुल्क सबै गएर आखिरमा विद्यार्थी वा अभिभावकको टाउकोमा जाने हो होइन। त्यस कारणले गर्दाखेरि यसको अन्त्य गर्नै पर्छ। अब सबैभन्दा पहिलो कुरा त के हुनु पर्यो भने विद्यार्थी आफै पनि माथिल्लो तहको विद्यार्थीले आफैले कलेज छान्नु पर्यो। म के पढ्छु भन्ने कुरा कमसेकम पनि ब्याचलर लेभलमा गएको विद्यार्थीले चाहिँ उसले पढ्नुपर्ने विषय, उसको आर्थिक क्षमता र कुन कलेज राम्रो छ, कहाँका शिक्षकहरू अथवा प्राध्यापकहरूले राम्रो पठन पाठन गराउनुहुन्छ, कहाँको व्यवस्थापन राम्रो छ होइन, कहाँको हिजोको रिजल्ट पनि राम्रो छ, ती सबै कुरा विद्यार्थीले आफैले हेर्नुपर्छ, आफैले बुझ्नुपर्छ। अर्को र बिचौलियाहरू चाहिँ नि उनीहरूका पछि लाग्यो भने बिचौलियाहरूलाई उनीहरूले चाहिँ तिरस्कार गर्नुपर्छ, त्यसलाई चाहिँ नि त्योसँग सम्पर्क राख्नु भएन, सम्बन्ध विच्छेद गर्नैपर्छ। अर्को सँगसँगै अभिभावकज्यूहरूले पनि कन्सियस हुनुपर्ने कुरा के हो भने आफ्ना नानी बाबुहरू अथवा आफ्ना छोराछोरीहरू पठन पाठन गर्ने कलेज वा विद्यालयको बारेमा आफैले जानकारी लिनुपर्छ र विद्यार्थीसँग आफ्नै बालबालिकासँग छलफल गरेर मात्रै चाहिँ एडमिसन गराउने गरियो भने र शुल्क पनि कलेजमा गएर बुझियो भने होइन, कलेजको प्रशासनसँग सम्पर्क राखियो भने मलाई के लाग्छ भने त्यसबाट जोगिन सकिन्छ।